नमस्कार। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश शिरोहियाको फर्जी नागरिकता प्रकरणमा गिरफ्तारीपछि मुलुकका सबै क्षेत्रहरू तरङ्गित भएका छन् र नेपालको अमेरिकी दूतावासले त कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश शिरोहियाको पक्षमा वक्तव्य नै जारी गरिसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनदेखि माओवादी हिंसाका प्रमुख नेतृत्वकर्ता मध्येका एक डाक्टर बाबुराम भट्टराईसम्म कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश शिरोहियाको पक्षमा उभिसकेका छन्। हैन, देशको राजनीति, बुद्धिजीवी, पत्र, मिडिया सबै क्षेत्र यो विषयमा ध्रुवीकरण भएको छ। एउटा मिडिया ग्रुपको अध्यक्ष गिरफ्तार हुँदा त्यो पनि कृत्य नागरिकता प्रकरणमा, त्यो कुनै समाचारसँग सम्बन्धित छैन, त्यो कुनै लेख रचना वा प्रकाशनसँग सम्बन्धित छैन। एउटा फर्जी नागरिकता प्रकरणमा एउटा मिडिया ग्रुपको अध्यक्ष गिरफ्तारी हुँदा मुलुक यत्रो ध्रुवीकरण हुनुपर्ने आवश्यकता किन? अहिले चाहिँ प्रश्न चिन्ह चाहिँ के भन्दा चाहिँ यो खडा भएको छ। नेपाल यति बेला भूराजनीतिक टकरावमा छ, किनभने यो सन् 1991 भन्दा अगाडि विश्व दुई ध्रुवमा थियो, एउटा रुसी ध्रुव र अर्को अमेरिकी ध्रुव थियो भने तेस्रो ध्रुवको नेतृत्व माओ सेतुङले गर्नुभएको थियो, जुन असंलग्न राष्ट्रहरूको ध्रुव थियो र नेपाल तेस्रो ध्रुव असंलग्न राष्ट्रको कित्तामा चाहिँ उभिएको थियो। त्यो राजा महेन्द्रको चाहिँ के भन्दा महेन्द्रकालीन कूटनीतिकै थियो। नेपालको असंलग्न विदेश नीतिलाई नेपालका शासकहरूले र विशेष गरेर राजतन्त्रको विस्थापनपछि त्यसलाई तोडियो र त्यसका परिणाम र अवयवहरू अहिले नेपालको राजनीतिक भूमैदानमा देखिएका छन्। र असंलग्न नेपालको विदेश नीतिलाई नेपालका शासकहरूले तोडिसकेपछि अहिले चीन र रुसी ध्रुव पनि अहिले मैदानमा आएको छ। अहिलेको राजनीतिक अवस्था के हो भन्दा सन् 1991 भन्दा अगाडिको टु पोलर विश्व ध्रुवीकरणको अवस्था होइन। यति बेला हाम्रो छिमेकी चीन र रुस एउटा कित्तामा उभिएका छन्। जस्तो केही हप्ता पहिला चीन भ्रमण गर्नुभएका रुसी राष्ट्रपति पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङले विश्व रङ्गमञ्चमा दुई देशको रणनीतिक साझेदारीको कुरा अगाडि सार्नुभएको छ। त्यही रणनीतिक साझेदारी चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा पनि उहाँले चाहिँ नि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको सन्दर्भमा पनि रणनीतिक साझेदारीको कुरा अगाडि सार्नुभएको छ। चीन र नेपाल बीचको परम्परागत सम्बन्धमा यो रणनीतिक साझेदारीले परिवर्तन गरेको सङ्केत गरेको छ। किनभने जबसम्म नेपालमा राजतन्त्र थियो त्यसले एउटा भूराजनीतिक सन्तुलन कायम गरेको थियो। त्यो अवस्थामा चीनले नेपालमा रणनीतिक साझेदारी कायम गर्न आवश्यक ठानेको थिएन। जब राजतन्त्रको विस्थापन भयो र चीन घेर्ने रणनीति अनुसार जसरी युक्रेनको मैदान विद्रोह जस्तै नेपालको 62-63 को मैदान विद्रोह मार्फत इन्डो पश्चिमा नियन्त्रित सत्ता कायम गरेर चीनलाई घेर्ने रणनीति अपनाइयो, त्यसपछि चिनियाहरू नेपालको वामपन्थी प्लेटफर्मभित्र आफ्नो स्पेसको खोजीमा आउने क्रममा उनीहरूले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा नेपाल चीन रणनीतिक साझेदारी चाहिँ कायम गरेका छन्, जुन केही समय पहिला रुसी राष्ट्रपति पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङले विश्व राजनीतिमा रणनीतिक साझेदारी कायम गर्ने निर्णय गर्नुभएको थियो। त्योभन्दा पहिले नेपालले चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा रणनीतिक साझेदारी गर्ने निर्णय चाहिँ गरिसकेको छ। सीले नेपालसँग चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको भ्रमणका क्रममा नेपालसँग चीनले मैत्रीपूर्ण रणनीतिक साझेदारी सम्बन्ध स्थापना गर्ने निर्णय गरेको घोषणा गर्दा नेपालले त्यसलाई स्वीकार गरेको छ र सीको कथनले नेपालले अहिलेसम्म अवलम्बन गरेको विदेश नीतिभन्दा फरक किसिमले चिनियाहरूसँगको सम्बन्ध चाहिँ के भन्दा चाहिँ विस्तार भएको देखिन्छ। किनभने नेपालले कुनै पनि देशसँग योभन्दा पहिला रणनीतिक साझेदारी स्थापना गरेको थिएन। जस्तो राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणभन्दा अगाडि पनि चिनिया उच्चस्तरीय भ्रमणहरू नेपालमा भएका थिए र त्यति बेला रणनीतिक साझेदारीको विषय चाहिँ नेपालमा चाहिँ उठाइएको थिएन। राष्ट्रपति सी जिनपिङभन्दा अगाडि चीनबाट नेपालको उच्चस्तरीय भ्रमण गर्नेहरूमा जस्तो 19-20 जुलाई 1994मा उप प्रधानमन्त्रीको हैसियतमा नेपाल आउनुभएका चिनिया नेता जियाङ जमिन चीनको राष्ट्रपति भएपछि 1996मा नेपाल भ्रमण गर्नुभएको थियो, हैन। त्यसपछि नेपाल भ्रमण गर्ने चिनिया उच्च प्रतिनिधिहरूमा वर्तमान राष्ट्रपति सी जिनपिङ नै हुनुहुन्छ, हैन। तर यसअघि सन् 1996मा नेपाल भ्रमण गर्नुभएका राष्ट्रपति जियाङ जमिनले रणनीतिक साझेदारीको कुरा चाहिँ गर्नुभएको थिएन, किनभने त्यति बेला नेपालमा राजतन्त्र थियो। राजतन्त्रले नेपालको भूराजनीतिक सन्तुलन चाहिँ कायम गरेको थियो अनि त्यसकारण रणनीतिक साझेदारीको आवश्यकता चीनले नेपालमा चाहिँ देखेको थिएन। तर सीको भ्रमणमा अथवा वर्तमान राष्ट्रपति सी जिनपिङको भ्रमणमा नयाँ घोषणा मात्र भएन, तत्कालीन नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच जुन रणनैतिक साझेदारीको सम्झौता भयो र जुन रणनैतिक साझेदारीको नेपाल चीन बीचको रणनैतिक साझेदारीको विषय संयुक्त वक्तव्यमा उल्लेख भयो, त्यो के भन्दा अप्रत्याशित थियो, हैन। चीनले रणनीतिक साझेदारीको प्रसङ्ग राष्ट्रपति सी जिनपिङको भ्रमणका क्रममा नेपालको राष्ट्रपति निवास शीतल निवासमा मात्र सम्बोधन गरेनन्। उनको भ्रमण समापनको अवसरमा पनि नेपाल र चीनले 13 अक्टोबर 2019मा जारी गरेको संयुक्त वक्तव्यको पहिलो बुँदामै नेपाल चीनबीच रणनीतिक साझेदारी स्थापना गरेको उल्लेख छ। उक्त संयुक्त वक्तव्यमा के लेखिएको छ भने नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्ध नयाँ चरणमा प्रवेश गरेको छ र दुवै देशले पञ्चशीलको सिद्धान्त, सह अस्तित्व, संयुक्त राष्ट्रसङ्घको बडापत्र र असल छिमेकीपनको सिद्धान्तका आधारमा नेपाल र चीनबीच कायम पुस्तौँदेखिको बृहत साझेदारीलाई विकास र समृद्धिका लागि मैत्रीपूर्ण रणनीतिक साझेदारीमा परिणत गर्ने निर्णय गरेका छौँ। यो रणनीतिक साझेदारीको तपाईँको वाक्यांशले चीन नेपालको सन्दर्भमा नयाँ भूमिकासहित तपाईँको चाहिँ के भन्दा आइरहेको देखिन्छ र अहिले देखिएका सत्ता परिवर्तन अथवा सत्ता समीकरण अथवा यहाँ देखिएको एउटा मिडिया कर्मी भनौँ अथवा एउटा मिडिया चलाउने कान्तिपुर मिडिया ग्रुपका अध्यक्षको गिरफ्तारी प्रतिको यहाँको राजनीतिक ध्रुवीकरण, यी सबै विषयहरू केसँग जोडिन्छ भन्दा भू राजनीतिसँग चाहिँ जोडिएको छ। अब मैदानमा चीन र रुसी ध्रुव पनि आइसकेको। जस्तो केही समयदेखि कान्तिपुरले के गरिरहेको थियो भन्दा राजा महेन्द्रकै कार्यकालमा सम्पूर्ण सीमा समस्याहरू चाहिँ उत्तरी क्षेत्रमा चाहिँ हल भइसकेका थिए। त्यो हामीले चाहिँ के भन्दा 18 सालभन्दा अगाडि नै सबै समस्या हल भइसकेका थिए। तर केही समयदेखि कान्तिपुरले के प्रोपागन्डा तपाईँको चलाइरहेको थियो भने कपोल कल्पित रूपमा चीनले नेपालको सीमा मिचेको भनेर एउटा चाहिँ प्रोपागन्डा चाहिँ सुरु गरेको थियो। त्यसपछि कान्तिपुरले अर्को प्रोपागन्डा चाहिँ के सुरु गरेको थियो भन्दा रुसी सेनामा भर्ना भएका नेपालीहरूको विषयमा उसले अर्को प्रोपागन्डा सुरु भएको थियो। युद्धमा जाने अथवा मारिने क्रममा त्यो के भन्दा भारतीय गोर्खा सेनामा गएका पनि मारिएका छन् अथवा बेलायती सेनामा गएका पनि मारिएका छन्। तर कान्तिपुरले हेडलाइन बनाएर रुसी सेनाको विषयलाई चाहिँ ठुलो प्रोपागन्डाको रूपमा चाहिँ उचालिरहेको थियो। यसले कान्तिपुर मिडिया ग्रुप एउटा शक्ति केन्द्रको, विशेष गरेर चाहिँ के भन्दा पश्चिमी शक्ति केन्द्रको प्रोपागन्डालाई नेपालमा उसले चाहिँ के भन्दा चाहिँ निकै प्राथमिकता साथ अगाडि सारिरहेको थियो। र अहिले कान्तिपुरको पक्षमा अथवा अहिले कान्तिपुर मिडियाका ग्रुपका अध्यक्ष कैलाश शिरोहियाको गिरफ्तारीको पक्षमा पनि पश्चिमी केन्द्रका सबै प्रकारका मान्छेहरू तपाईँको उत्रिसकेका छन्। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र कान्तिपुर मिडिया ग्रुपका अध्यक्षको पक्षमा बोलेको कुरालाई धेरैले आश्चर्यजनक रूपमा लिएका छन्। यो कुनै पनि आश्चर्यजनक तपाईँको विषय कुरा होइन, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै हिन्दू धर्म र राजतन्त्रको एजेन्डा बोकेको होइन। त्यो त उसको स्टन्ट हो, चुनावी तपाईँको नाराको एउटा चाहिँ स्टन्ट हो। उसले यो संविधानलाई समर्थन गरेको छ, यो संविधान अन्तर्गत उसले सरकारमा गएको छ र यो संविधानलाई उसले कुनै पनि पोइन्टमा यो संविधानसँग उसले चाहिँ विद्रोह गरेको छैन, चाहे तपाईँको सङ्घीय सरकारमा होस् चाहे केन्द्रीय सरकारमा होस्। विगतमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा हुन् या अहिलेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, यो सरकारमा चाहिँ प्रवेश गरिसकेर उनीहरू यो संवैधानिक प्रवृत्ति संवैधानिक सिस्टम अनुसार उनीहरू चाहिँ गएका छन्। उनीहरूको के भन्दा राजतन्त्र र हिन्दू राष्ट्र भन्ने त उनीहरूको के भन्दा एउटा स्टन्ट हो, त्यो एउटा चाहिँ के भन्दा भोट माग्ने उनीहरूको चाहिँ एउटा मुद्दा मात्रै हो, होइन। त्यसले अब भू राजनीतिक ध्रुवीकरणको वर्तमान चरणमा कोही पनि बिचमा रहन सम्भव छैन। बिचमा रहन सम्भव नरहेको अवस्थामा सबैले आफ्नो कित्ता चाहिँ के भन्दा चाहिँ क्लियर गर्ने बेला आएको छ र कसैलाई पनि अहिलेको नेपालको भू राजनीतिक टकरावले कसैलाई पनि बिचमा रहन चाहिँ दिने छैन, किनभने महेन्द्रको असंलग्न परराष्ट्र नीतिलाई यहाँको सेना र काङ्ग्रेसले चाहिँ ध्वस्त गरिसकेको छ र अब पश्चिमा र इन्डियनहरूको स्वार्थ रक्षाका निमित्त कसैले असंलग्न परराष्ट्र नीतिको विषय उठाउँदैमा त्यसले चाहिँ के भन्दा चाहिँ अब त्यसले चाहिँ समस्या चाहिँ हल गर्दैन, किनभने 2058 जेठ 19 को दरबार हत्याकाण्डपछि यहाँको सेनाले असंलग्न परराष्ट्र नीतिलाई ध्वस्त गरेको छ भने युक्रेनलाई समर्थन गरेर देउवा सरकारले के भन्दा नेपालको चाहिँ असंलग्न परराष्ट्र नीतिलाई चाहिँ के भन्दा ध्वस्त गरिसकेको छ। जबकि युक्रेनको विषयमा भारत जस्तो विशाल एउटा चाहिँ राष्ट्र होइन र अहिले अमेरिकन कित्तासँग नजिक रहेको भारतीय जनता पार्टी र मोदी सरकार समेत यो विषयमा खुल्न नसकेको अवस्थामा एक कदम अगाडि नेपालको चाहिँ देउवा सरकारले चाहिँ के भन्दा चाहिँ युक्रेनलाई समर्थन गरेर नेपालको असंलग्न परराष्ट्र नीतिलाई धुजा धुजा बनाएको छ। यो अवस्थामा अर्को शक्ति केन्द्र पनि मैदानमा चाहिँ आइसकेको अवस्थामा कोही पनि बिचमा रहन सम्भव छैन। यो अवस्थामा उदारवादको एजेन्डा अन्तर्गत आएका पूर्व पञ्च र त्यसको प्रतिनिधित्व गरेका राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि प्रतिनिधिहरू पनि बिचमा रहन सक्ने अवस्था छैन। यो अवस्थामा स्वाभाविक रूपमा पश्चिमा कित्तामा उभिने क्रममा राजेन्द्र लिङ्गदेन र रविन्द्र मिश्र कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश शिरोहियाको पक्षमा उभिनु भएको छ। त्यति मात्रै होइन, जस्तो डाक्टर बाबुराम भट्टराई त्यो व्यक्ति हुन् जसले संविधान घोषणा हुनुभन्दा पहिला अथवा संविधान सभाले गणतन्त्र घोषणा गर्नुभन्दा पहिला उनले कान्तिपुर टेलिभिजनकै बहस कार्यक्रम अन्तर्गत सांस्कृतिक राजाको प्रस्ताव चाहिँ अगाडि ल्याएका थिए। त्यो अन्तर्वार्ता स्वर्गीय इन्द्र लोहनीले लिनुभएको थियो। तपाईँहरूले चाहिँ त्यो के भन्दा अहिले पनि युट्युबमा खोजेर चाहिँ हेर्न सक्नुहुन्छ। एकातर्फ बाबुराम भट्टराईलाई लोकतान्त्रिक गणतन्त्रको नीति र व्याख्याताकार भनेर चाहिँ प्रस्तुत गरिएको थियो भने अर्कोतर्फ उनले भारतीय जासुसी संस्था रद्वारा प्रस्तावित उनले चाहिँ सांस्कृतिक राजा राख्न सकिने कुरा चाहिँ उनले चाहिँ के भन्दा कान्तिपुर टेलिभिजनको बहस अन्तर्गत गणतन्त्र घोषणा हुनुभन्दा पहिला ल्याएका थिए। त्यो कुरालाई राजा ज्ञानेन्द्रले के भन्दा चाहिँ अस्वीकार गरेका थिए। त्यसकारण अहिले राजेन्द्र लिङ्गदेनदेखि बाबुराम भट्टराईहरू एकै ठाउँ आउनुको चाहिँ एउटै कित्तामा चाहिँ उभिनुको मुख्य कारण के हो भन्दा त्यो शक्ति केन्द्रप्रतिको आफ्नो वफादारिता हो। त्यति मात्रै होइन, त्योभन्दा पूर्व बेबी किङ अर्थात् बच्चा राजाको एजेन्डा तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटवाल मार्फत तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले अगाडि सार्नुभएको थियो, होइन। त्यो कुरालाई राजा ज्ञानेन्द्रले अस्वीकार गरेपछि तत्कालीन अमेरिकी राजदूत जेम्स एफ मोरियाटी राजा ज्ञानेन्द्रलाई अपशब्द र गाली गर्दै गएको एयरपोर्टमा चाहिँ के भन्दा उनले दिएको अभिव्यक्ति अशोभनीय, एउटा कूटनीतिक व्यक्तित्व, एउटा राजदूतले दिएको त्यो अशोभनीय अभिव्यक्ति अहिले पनि तपाईँहरूले चाहिँ रेकर्डमा हेर्न सक्नुहुन्छ। त्यसैले यो केही समय पहिला रविन्द्र मिश्रले एउटा कपिलवस्तुको कार्यक्रममा राजा ज्ञानेन्द्र र नवयुवराज हृदयेन्द्र एउटै मञ्चमा एउटा धार्मिक कार्यक्रममा उपस्थित हुनुभएको थियो। त्यसलाई उहाँले आफ्नो सामाजिक सञ्जाल मार्फत पोस्ट गर्नुभएको थियो र उहाँले भावी राजाको रूपमा के भन्दा बेबी किङ अर्थात् हृदयेन्द्रलाई चाहिँ अगाडि सार्नुभएको थियो। त्यो एजेन्डा भनेको राजा ज्ञानेन्द्रले 62-63 पछि नै अस्वीकार गरेको एउटा के भन्दा बासी एजेन्डा हो। यही एजेन्डा एकजना विश्लेषक सौरभले बोल्नुभएको थियो, जति बेला उहाँले के भन्नु ए राजा त हृदयेन्द्र भए पनि चाहिने नै रहेछ नि भनेर चाहिँ उहाँले यो एजेन्डा पछिल्लो पटक उहाँले पनि इन्ट्री गराउन चाहिँ खोज्नुभएको थियो होइन। त्यसले अहिले यो कित्ताका अथवा जो हिन्दू राष्ट्र र बाहिर देख्दा हिन्दू राष्ट्र र राजतन्त्रको एजेन्डामा देखिन्छन्, तर भित्री रूपमा उनीहरू के भन्दा हिन्दू राष्ट्र र राजतन्त्रको एजेन्डाभित्र पश्चिमा इन्डो पश्चिमा मिसनरी एजेन्डाभन्दा बाहिर छैनन्। उनीहरू पनि अहिले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्षमा चाहिँ उभिएको देखिन्छ। र यो अहिले कान्तिपुर मिडिया ग्रुपको पक्ष र विपक्षमा भएको ध्रुवीकरण यो के भन्दा आन्तरिक मात्रै होइन, यो भू राजनीतिसँग पनि जोडिएको छ। जस्तो यो ध्रुवीकरणमा किनभने स्वाभाविक रूपमा कैलाश सिरोहियाको अहिलेको कुनै समाचार सम्प्रेषणका आधारमा भएको गिरफ्तारी होइन। उहाँलाई एउटा त उहाँको दुईटा नागरिकताको विषय चाहिँ अगाडि आइसकेको छ र दोस्रो के छ भन्दा उहाँको बुबाको, बहिनीको, भाइको अङ्गीकृत नागरिकता, उहाँको वंशजको नागरिकता कसरी भयो भन्ने प्रश्न चिन्ह चाहिँ खडा भएको छ। अब यस्तो विषयमा आफूलाई संविधानविद भन्ने भीमार्जुन आचार्य पक्षमा उभिनु भएको छ। भीमार्जुन आचार्य त्यो व्यक्तित्व हुनुहुन्छ जसलाई बाराक ओबामा राष्ट्रपति हुँदाखेरि त्यो शपथ समारोहमा उहाँलाई चाहिँ के भन्दा निमन्त्रणा गरिएको थियो। यसरी एउटै कित्ताका जस्तो युवराजजी हुनुभयो, जस्तो युवराजजी उहाँ 2058 जेठ 19 दरबार हत्याकाण्डको पूर्व सन्ध्यामा उहाँ कान्तिपुरमा एकाएक प्रवेश गर्नुहुन्छ। दरबार हत्याकाण्डको समयमा बाबुराम भट्टराईको नियोजित लेख एकाएक अर्को दिन चाहिँ कान्तिपुरमा आउँछ र त्यसलाई उहाँले चाहिँ के भन्दा 24 गते आफू सम्पादकको हैसियतले त्यसलाई सम्प्रेषण गर्नुहुन्छ र देशभरि के लगिन्छ भन्दा ज्ञानेन्द्र वीरेन्द्रको हत्यारा हो भन्ने कुरा चाहिँ कान्तिपुर मार्फत लगिन्छ। जस्तो मैले त्यो पत्रिका को र त्यो लेखको, बाबुराम भट्टराईको लेखको फोटोकपी मैले कपिलवस्तुमा 10 रुपियाँमा किनेर पढेको थिएँ होइन। त्यो भनेपछि त्यसरी देशभरि एकातर्फ अधिराज कुमार तपाईँको चाहिँ के भन्दा चाहिँ ज्ञानेन्द्रलाई राजा घोषणा गर्ने र अर्कोतर्फ राक्षसीकरण गर्ने कार्य कान्तिपुर पब्लिकेसन मिडिया ग्रुप र त्यसका सम्पादक युवराज घिमिरे मार्फत भएको थियो। र 62-63 को युक्रेनको मैदान विद्रोह जस्तो नेपालको मैदान विद्रोहलाई उठाउनका निमित्त काठमाडौँ र पोस्ट र कान्तिपुरका सम्पादक युवराज घिमिरेको महत्त्वपूर्ण भूमिका थियो। किनभने मिडियामा सम्पादकको जहिले पनि महत्त्वपूर्ण भूमिका हुन्छ र त्यो महत्त्वपूर्ण भूमिका उहाँले निभाउनु भएको थियो। त्यसले उहाँ जब 62-63 पछि नेपालमा राजतन्त्र विस्थापन भयो, त्यसपछि उहाँलाई उहाँको शक्ति केन्द्रले फरक भूमिका दिएर उहाँ के भन्दा अहिले राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डामा देखिए जस्तो गरेर पश्चिमा शक्ति केन्द्रको वफादारिता, इन्डो पश्चिमा शक्ति केन्द्रको वफादारितासँगै यो कित्तामा भएका देशभक्त शक्तिहरूलाई दिग्भ्रमित पार्नका निमित्त उहाँ फरक कोणमा देखिए जस्तो भए पनि अहिले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको गिरफ्तारीमा उहाँहरू जस्ता सबै चाहिँ के भन्दा चाहिँ एउटा ध्रुवमा चाहिँ ध्रुवीकृत हुन चाहिँ बाध्य हुनुभएको छ। त्यसैले यो कान्तिपुर मिडिया ग्रुपका अध्यक्षको गिरफ्तारीको विषयमा नेपाल को राजनीतिक क्षेत्र, नेपालको मिडिया क्षेत्र, नेपालको पत्रकारिता क्षेत्र र नेपालको बौद्धिक क्षेत्र नै एउटा भिन्नै रूपमा चाहिँ ध्रुवीकरण भएको छ। यहाँको गणतन्त्रवादी, यहाँको राजतन्त्रवादी, यहाँको राष्ट्रवादी, यहाँको संवैधानिक राजतन्त्रवादी भन्ने चाहिँ यहाँ चाहिँ अहिले चाहिँ देखिएको छैन। अहिले विभिन्न शक्ति केन्द्रका फरक कोणका मान्छेहरू सबै उभिएका छन्। जस्तो अब यो विषयमा नेकपा एमालेका अध्यक्ष केपी ओलीले एउटा सटिक टिप्पणी दिनुभएको छ, तथापि उहाँका कतिपयप्रति हाम्रा चाहिँ असहमतिहरू छन्। उहाँले झापामा कान्तिपुर मिडिया ग्रुपका अध्यक्षको गिरफ्तारीप्रति उहाँले एउटा टिप्पणी के दिनु, सटिक टिप्पणी के दिनुभयो भने यो कुनै रोइलो गर्नुपर्ने आवश्यकता छैन, यो अदालती प्रक्रिया अन्तर्गत गएको हो। अपराध भन्ने कुरा 18-20 वर्ष 30-35 वर्ष पहिला गरे पनि अपराध हो र त्यो अहिले गरे पनि अपराध हो, अथवा हिजोको विगतको उनले गरेको फर्जी नागरिकता प्रकरण अहिले त्यो मुद्दा उठेको मात्रै छ। यो कुनै समाचार अथवा कुनै विचार सम्प्रेषणका आधारमा गिरफ्तारी गरेको होइन र यो कानुनी प्रक्रियामा जान्छ भनेर उहाँले यसलाई चाहिँ सटिक टिप्पणी गर्नुभएको छ। तर नेकपा एमाले भित्रकै हिजो एसपीपी जस्तो घातक सम्झौता र एमसिसी जस्ता घातक सम्झौताहरूलाई नेपालको सरकार नेपाली समाजलाई गुमराहमा राखेर अमेरिकी गुरु योजनामा देशप्रति राष्ट्रघात गर्दै आउनुभएका प्रदीप ज्ञवाली, जस्तो योगेश भट्टराई, यो मार्गका मान्छेहरू के भन्दा चाहिँ अहिले चाहिँ के भन्दा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियाको पक्षमा पार्टी निर्णयभन्दा बाहिर गएर चाहिँ उभिएको देखिन्छ। किनभने हामीले पार्टी सिस्टममा के हेर्नुपर्छ भन्दा जब अध्यक्ष केपी ओली नै यो विषयमा चाहिँ बोलिसकेको पछि त्यहाँभित्रका केही प्रतिनिधिहरू र एमालेका केही केन्द्रीय नेताहरू जो कान्तिपुर मिडिया ग्रुपका अध्यक्षको पक्षमा चाहिँ के भन्दा चाहिँ उभिएका छन्, त्यसले पनि उनीहरूको किता चाहिँ क्लियर गर्दछ। अर्कोतर्फ जस्तो माधव नेपाल कान्तिपुर मिडिया ग्रुपको अध्यक्षको पक्षमा उभिएका छन्। अब माधव नेपाल त्यो व्यक्ति हुन्, त्यो किन भन्दा राधाकृष्ण मैनालीले त्यो खुलासा गरिसक्नु भएको छ। 2045 सालमा ललितपुरको च्यासलमा बसेको तत्कालीन मालेको बैठकमा भारतले हतियार दिन्छ, हामी राजतन्त्रका विरुद्ध सङ्घर्ष गरौँ भनेर भन्दाखेरि तत्कालीन नेकपा मालेका महासचिव मदन भण्डारीले त्यो विषयलाई प्रवेश नै गर्न दिनु मात्रै भएन, उहाँले के भन्नुभयो भने भारतीय सेना त के, हामी चिनिया लाल सेना आए पनि नेपालको राष्ट्रियताको प्रश्नमा हामीले चाहिँ कसैलाई पनि चाहिँ के भन्दा चाहिँ भित्र दिँदैनौँ भनिसकेपछि उनले चाहिँ त्यो कुरा फिर्ता लिएको कुरा छ। र माधव नेपाल यो किताबमा उभिनु कुनै आश्चर्यजनक होइन। तर अब अहिले यो किताबमा के छ भन्दा स्वयं राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष र उपाध्यक्ष सहित चाहिँ नि उहाँहरू उभिनु भएको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी के हो भन्ने कुरामा तपाईँ हामी चाहिँ यो पश्चिमाहरूको एउटा खतरनाक सञ्जाल हो। जस्तो तपाईँले अब यहाँभित्र हेर्नुभयो भने दरबार हत्याकाण्डसँग जोडिएकी देवयानी राणा, जो मोहन शमशेरका नाति पशुपति शमशेर राणाकी छोरी देवयानी राणाका बाबु पशुपति शमशेर राणा यो पार्टीभित्र हुनुहुन्छ। 53 सालमा नेपालमा राष्ट्रघाती महाकाली सन्धि हुँदाखेरि ठुलो विवाद भएको थियो। त्यही महाकाली सन्धिका कारण नेकपा, तत्कालीन नेकपा एमाले विभाजन भएको थियो र वामदेव गौतमको नेतृत्व, वामदेव गौतम र सीपी मैनालीहरूको नेतृत्वमा नेकपा माले चाहिँ के भन्दा गठन भएको थियो। र त्यति बेला राष्ट्रघाती महाकाली सन्धिको समयमा जति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा 21 सिटको निर्णायक पार्टीको रूपमा थियो, त्यति बेला यो पार्टीका राजेश्वर देवकोटा बाहेक, राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने राजेश्वर देवकोटा बाहेक सबै महाकाली सन्धिको पक्षमा के भन्दा लाइन लागेर चाहिँ मतदान गरेका थिए। कमल थापा, प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा। प्रकाश चन्द्र लोहनी त्यति बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो भने पशुपति शमशेर राणा त्यति बेला जलस्रोत मन्त्री हुनुहुन्थ्यो। त्यसैले यो राप्रपा भनेको के हो भन्दा नेपालका इमान्दार हिन्दूहरू, नेपालका इमान्दार राष्ट्रवादीहरू र नेपालका इमान्दार देशभक्तहरूलाई समाप्त गर्ने एउटा चाहिँ एम्बुस हो। यो काङ्ग्रेस, एमाले र माओवादीभन्दा पनि खतरनाक इन्डो पश्चिमाहरूको चाहिँ गिरोह हो। त्यसकारण राजेन्द्र लिङ्गदेनले अहिले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्षमा उभिएर अभिव्यक्ति दिनुलाई हामीले चाहिँ आश्चर्य रूपमा हेर्नु पर्दैन। अब भू राजनीति बदलिएको छ। यो हिजोको सन् यो 58 जेठ 19 होइन, यो 50 साल जेठ 3 गते होइन, यो 28 सालको महेन्द्रको हत्या हुँदाको अवस्था जस्तो होइन, यो कोतपर्वको अवस्था जस्तो होइन। अब विश्व राजनीतिमा चीन रुस ध्रुवीकरण पनि मैदानमा चाहिँ आइसकेको छ र अमेरिकी ध्रुव कमजोर हुँदै चाहिँ गइरहेको अवस्था छ। यो अवस्थामा नक्कली राष्ट्रवादी, नक्कली हिन्दूवादी र नक्कली डेमोक्रेसीको खोल ओढेकाहरूको अब चाहिँ के भन्दा चाहिँ पर्दाफास हुनेछ र बिचमा कोही पनि रहन चाहिँ सम्भव छैन। र पूर्व राजा ज्ञानेन्द्र पनि, उहाँ पनि के भन्दा चाहिँ बिचमा रहन सम्भव छैन। मलाई जहाँसम्म लाग्छ पूर्व राजा ज्ञानेन्द्र यसबाट अनभिज्ञ हुनुहुन्छ भन्ने कुरा लाग्दैन। उहाँका कमी कमजोरीमा शक्ति केन्द्रले बार्गेनिङ गरेको हुनसक्छ, किनभने उहाँले आजभन्दा 10 वर्ष पूर्व उहाँले चिनिया प्राध्यापक लिसी वाङले दिएको अन्तर्वार्तामा रुस युक्रेन वार हुन सक्ने चाहिँ उहाँले चाहिँ के भन्दा प्रक्षेपण गर्नुभएको थियो, जबकि आजभन्दा 10 वर्ष पहिला रुस युक्रेन वार सिआइएले गराउने प्रक्षेपणको भविष्य प्रक्षेपण गर्नुभएका पूर्व राजा ज्ञानेन्द्र अहिलेको भू राजनीति बुझ्नुभएको छ भन्ने कुरा चाहिँ पटक्कै होइन। त्यसकारण राजाको नाममा आएका, त्यसकारण हिन्दूको आवरणमा अथवा राजतन्त्रको आवरणमा, बेबी किङको आवरणमा अथवा कल्चरल किङको आवरणमा आएका, राजावादी आवरणका अथवा चाहिँ राष्ट्रवादको खोल ओढेर आएका अथवा हिन्दूको खोल ओढेर आएकाहरूले के बुझ्न जरुरी छ भने तपाईँहरूको भ्रमपूर्ण, तपाईँहरूको चाहिँ के भन्दा षड्यन्त्रपूर्ण, तपाईँहरूको इन्डो पश्चिमा शक्ति केन्द्रलाई केन्द्रमा राखेर धर्ममा खेल्न खोजेको राजनीतिक एजेन्डा अथवा तपाईँहरू राष्ट्रवादको आवरणमा खेल्न खोजेको राजनीतिक एजेन्डादेखि पूर्व राजा ज्ञानेन्द्र चाहिँ अनभिज्ञ हुनुहुन्न। त्यो पुस्तक भर्खर नेपालको इतिहास भन्ने एउटा कलेक्टिभ पुस्तक चाहिँ प्रकाशित छ, त्यसमा उहाँको अन्तर्वार्तालाई नेपालीमा अनुवाद गरेर राखिएको छ। त्यो तपाईँहरूले चाहिँ के भन्दा चिनिया भाषामा पनि हेर्न सक्नुहुन्छ र त्यो अङ्ग्रेजी भाषामा पनि हेर्न सक्नुहुन्छ। त्यसले तपाईँहरूले राजा र राजपरिवारलाई बुझ्नको निमित्त पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहले सन् 2014मा प्राध्यापक ली सिगवाङलाई दिएको विश्व भू राजनीतिक सम्बन्धको अन्तर्वार्ता तपाईँहरूले हेर्नुहोस्। यो जस्तो सौरभजी जस्ताहरूले हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनहरूले हेर्नुहोस्, रविन्द्र मिश्रहरूले हेर्नुहोस्, युवराज घिमिरेहरूले हेर्नुहोस्, केशव भट्टराईहरूले हेर्नुहोस्, गोविन्दराज जोशीहरूले हेर्नुहोस्, कुलबहादुर गुरुङहरूले हेर्नुहोस्, काङ्ग्रेसभित्रका संवैधानिक राजतन्त्र भन्नेहरूले हेर्नुहोस्। भू राजनीति बुझ्नका निमित्त त्यो अन्तर्वार्ता, जबसम्म तपाईँहरूले राजा ज्ञानेन्द्रको त्यो अन्तर्वार्तालाई चाहिँ हेर्नुहुन्न, तपाईँहरूले नेपालको राजतन्त्र पनि बुझ्न सक्नुहुन्न, नेपालको भू राजनीति पनि बुझ्न सक्नुहुन्न। र राजाको नाममा राजनीति गर्नेहरूले हेर्नुहोस्, त्यो केशरबहादुर विष्टजीले हेर्नुहोस्। यदि तपाईँहरूले राजा ज्ञानेन्द्रको सन् 2014 को प्राध्यापक लिसे गुवाङलाई दिएको अन्तर्वार्ता नहेरिकन राजा र राष्ट्रवादका नाममा राजनीति गर्नुभएको छ भने तपाईँहरू के गर्नुभएको छ भने तपाईँहरू के भन्दा कुनै न कुनै शक्ति केन्द्रको स्वार्थ अनुसार गर्नुभएको छ र त्यो तपाईँहरूको असफल प्रयत्न हो भन्ने कुरामा क्लियर हुनुहोस्। र अहिलेको कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश शिरोहियाको गिरफ्तारी को भू राजनीति पनि त्यसैसँग जोडिएको छ र इन्डो पश्चिमा कित्तासँग जोडिएका राजावादी, हिन्दूवादी र राष्ट्रवादीहरू स्वाभाविक रूपमा अहिले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश शिरोहियाको पक्षमा उभिनु भएको छ। र हामी नेपालीहरू कोही पनि कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश शिरोहियाको पक्षमा उभिनु जरुरी छैन, किनभने उहाँ फर्जी नागरिकता प्रकरणमा उहाँ चाहिँ के भन्दा अनुसन्धानका क्रममा जानुभएको छ र कान्तिपुरले यो नेपाल विरुद्ध जुन मिसन चलाएको छ, नेपाल विरुद्ध जुन मिसन चलाउनलाई कान्तिपुरले जस्ता पात्रहरूलाई के भन्दा चाहिँ उठाउने गर्छ, जस्ता विचारहरू सम्प्रेषण गर्छ, ती शक्ति केन्द्रका अनुचरहरू अहिले चाहिँ कान्तिपुर मिडिया ग्रुपको अध्यक्षको पक्षमा उभिएका हुन्। र वास्तविक देशभक्त, राष्ट्रवादी र वास्तविक नेपाल एकीकरणको लिगेसीलाई स्वीकार्ने जनमत भनेको कान्तिपुरको पक्षमा चाहिँ उभिनु जरुरी छैन र उभिएको पनि छैन। यसैले अहिले राप्रपा अथवा राजावादी अथवा राष्ट्रवादको कित्ताका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश शिरोहियाको पक्षमा उभिएका व्यक्तित्वहरूलाई यो कोणबाट हामीले चाहिँ हेर्नु जरुरी छ।